आत्मामा भरियो भने चाहिँ त्यस्तो विकुल जस्तो आवाज हुन्छ भन्दैछ। तर क्रिस्चियनले त्यो आत्मालाई दबाई बस्यो, दबाई बस्यो, दबाई बस्यो भने चाहिँ कहाँ ठट्टा गर्दैछु त्यो पनि थाहा हुँदैन, कहाँ ब्याकबाइटिङ गर्छु त्यो पनि थाहा हुँदैन, कहाँ धेरै खाएँ त्यहाँ पनि थाहा हुँदैन, कहाँ मैले अर्कासँग बिटरनेस राखेँ, तितो राखेँ त्यो पनि थाहा हुँदैन। त्यहाँबाट पछाडि आत्मा बिस्तारै बिस्तारै, किन अर्का घरमा त अधिकार चलाउनु भएन, लु हो कि होइन सर? उत्पत्तिको किताब 6 अध्यायमा आउनुहोस्, मैले भनेको नि यहाँ लेखेको छ। उत्पत्तिको किताब 6 अध्यायमा, 6 अध्यायको 3 पद पढ्नुहोस्।
अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन, किनकि त्यो शरीरमा मात्रै हो, तैपनि त्यसका दिनहरू 120 वर्ष हुनेछ।
शरीर मात्रै हो। के भन्दै सुरुदेखि नै पवित्र आत्माले चाहिँ कहिले पनि जबरजस्ती विवाद भनेको डिस्कस डिबेट गरेर किन त्यहाँ खाइस्, किन त्यहाँ बोलिस्, किन त्यो म्यागजिन हेरिस्, किन त्यो भित्तामा पोस्टर हेरिस्, किन त्यो मान्छेलाई घरिघरि हेरिस्, किन त्यहाँ धेरै गफ गरिस् भनेर त्यसै गर्दैन। सुरु सुरुमा चाहिँ भर्खर प्रभुलाई पाएर एकदमै सेवा सङ्गति जाँदा चाहिँ आत्मा तर्कालो हुन्छ, तर्कालो भनेको एकदम तिखो हुन्छ। तर जब ऊ हेऱ्यो ऊ पनि ब्याकबाइटिङ गर्ने, ऊ हेऱ्यो ऊ पनि गफ गर्नमा माहिर, ऊ हेऱ्यो ऊ पनि आ त्यसलाई त म त अस्ति त नि प्रभु नपाएको भए त याक लाउँथेँ होला है साइली भन्ने खालको भेटेपछि ए क्रिस्चियन जीवन यस्तै नर्मलै रहेछ भन्ने हुन्छ। त्यहाँबाट ऊ पनि त्यस्तै त्यस्तै हुन्छ। अन्त पछाडि चाहिँ आवाज मधुरो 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 हुँदै गइसकेपछि चाहिँ त्यो क्रिस्चियन थेत्तर हुन्छ। त्यहाँबाट केही जस्तो फरक पर्दैन। कन्भोकेसनमा जाँदा एकछिन तात्ती पनि हाल्छ, त्यहाँबाट फेरि झ्यापझुप्पै सेलाउँछ, त्यस्तो हुन्छ। त्यसले गर्दा परमेश्वरको पवित्र आत्माले चाहिँ जहिल्यै वाद विवाद गरिबस्दैन। अनि क्रिस्चियनको दुईटा लेभल हुन्छ। अनि जुन दिन प्रभुलाई ग्रहण गर्यो, नानीको लेभल भन्न सबजनाले, अब नानीको लेभलमै भएको परमेश्वरले कहिले चाहनुहुन्न। पावलले पनि पवित्र आत्माद्वारा भन्यो, जहिले नानीको नानी, खँदिलो खानेकुरा पचाउन सक्दैनौ, नानीको नानी तिमीहरू कसरी यस्तो खालको हुन्छ, अनि त्यसो भन्यो। त्यहाँबाट चाहिँ आज पवित्र आत्माले पक्का भरिएर चल्न थालेकोलाई चाहिँ छोराको दर्जा दिन्छ बाइबलले, छोरा। अस्ति ब्रदर नेबलले पनि बतायो, एडप्सन भन्छ नि, धर्मपुत्र भन्छ नि। त्यो धर्मपुत्र भनेको चाहिँ मिनिङ पहिलादेखि बिचरा उसले बताउन चाहेको, म पनि अलिकति तपाईँलाई सफा गरिदिन्छु। जुन दिन प्रभुलाई ग्रहण गर्छौँ हामी धर्मपुत्र हुँदैनौँ। किन जुन दिन ग्रहण गर्छौँ त्यो दिन त हामी नयाँ जन्म हुन्छ। नयाँ जन्म भनेको त साँच्चीकै जन्मेको, धर्मपुत्र भनेको पो अर्काको फ्यामिलीबाट ल्याएको भनेको त। तर धर्मपुत्रको खासै अर्थ चाहिँ रोमी भाषामा के भनेदेखि चाहिँ जब त्यो क्रिस्चियन पुरा आत्माद्वारा चल्न थाल्छ, आत्माले राज गर्न थाल्छ, आँखा कान नाक मुख शरीर सबै आत्माले सञ्चालन गर्न थाल्छ, त्यहाँबाट चाहिँ पछाडि परमेश्वरले चाहिँ एउटा प्लेटफर्ममा राखेर चाहिँ आजदेखि मेरो यो उत्तराधिकारी भयो, मेरो छोरा जिजस जस्तै भयो भनेर चाहिँ त्यो मञ्चमा राखेर होल सबैलाई डिक्लेयर गरेको भन्छ। त्यसले गर्दा म तपाईँलाई बताउँछु, क्रिस्चियन जीवनमा पुरानो नियममा लेखेको छ कि मान्छेले पशु लानु पर्थ्यो, के भन्छ त्यो बलिदानको लागि मन्दिरमा पशु लानु पर्थ्यो। अनि पशु लगिसकेपछि आखिरी पशु त बलिदानमा चढाउने नै हो, अनि सिँगै पशु चाहिँ किन बलिदानमा चढाइदिएको भए हुन्थ्यो त? तर लेबीको किताब 9 अध्यायमा आउनुहोस् त, लेबीको किताब 9 अध्यायमा, लेबीको किताब 9 अध्यायमा आउँदाखेरि तपाईँले एउटा विधि पाउनुहुन्छ, विधि हो। लेबीको किताब 9 अध्यायमा अब के छ भने म तपाईँहरूलाई सबै पढ्न लाउँदिनँ, छोटकरीमा पढ्छु नि। 8 पदमा लेखेको छ, तपाईँहरूले हेर्नुहोस् बाइबलमा, तब हारुन वेदीनेर गए र पाप बलिको त्यस बहरलाई मारे। बहर त्यो पशु सिँगै चढाइदिएको भए पनि हुन्थ्यो नि भनेर मार्न लाउँदैछ, हेर्नुहोस् त्यहाँ हो। त्यहाँबाट अलिक मुनतिर त्यही पदमा 9 पदमा रगत तिनी कहाँ ल्याए भन्छ। 10 पदमा बोसो, मृगौला, कलेजो, त्यहाँबाट 11 पदमा मासु छाला, 13 पदमा टुक्राहरू र टाउको, 14 पदमा आन्द्रा र खुट्टा। हेर्नुहोस् त, यता सुन्नुहोस् त, आखिरी त्यो सम्पूर्ण पशु त बलिदानमा चढाउने नै हो, किन टुक्रा पार्न लायो होला? दिदीबहिनीले कोसिस गर्नुहोस्, के भन्न खोजेको, क्रिस्चियनलाई के भन्न खोजेको होला? हजुर, दाजुभाइहरूको पालो भन्नुहोस् न। हजुर, यसो भन्न खोजेको, क्रिस्चियनले कहिले पनि एकै दिनमा पवित्र हुँदैन। आँखा फाल्टै चढाउनुपर्छ, मुख फाल्टै चढाउनुपर्छ, कान फाल्टै चढाउनुपर्छ, पवित्र आत्मालाई चढाउँदै जानुपर्छ, खुट्टा चढाउँदै जानुपर्छ, पेट चढाउँदै जानुपर्छ भनेको एकैतालमा हुँदैन। त्यो त क्रिस्चियन जीवनमा बढ्दै जाँदा प्रभु मेरो आँखाले जे पाए त्यो हेर्दो रहेछ, तपाईँले भनेको कुरा मात्रै हेर्नुपर्छ भनेदेखि प्रभु म मेरो पहिला आँखा चढाउँदैछु भनेर आँखा चढाउनु पर्यो, त्यसको लागि प्रार्थना गर्नु पर्यो। त्यहाँबाट अब इन्डिया होस् कि युके होस् कि युएसए होस्, कान पनि चढाउनु पर्यो, किनभने कानले अर्काको कुरा सुन्न छिट्टो हुन्छ। यो कान हो कि होइन भन्नुहोस् त? अर्काको कुरा सुन्न छिट्टो। त्यसले गर्दा यहाँ युकेमा कसैले काम बिगाऱ्यो भने पर्सिको दिन गान्तोक पुग्छ, तर युकेमा कसैको छोराछोरीले फर्स्ट डिभिजन निकाल्यो इन्जिनियर भयो भने त्यो कुरा त मर्दा पुग्दैन त गान्तोक। त्यो याद छ तपाईँलाई? नराम्रो कुरा आमामा वाट्सएपमा माहिर हुन्छ मान्छे त्यो टाइप गरेर के के गरेर पठाउनलाई, तर राम्रो कुरा पुग्दैन, नराम्रो कुरा छिट्टो पुग्छ। त्यसले गर्दाखेरि हाम्रो कान इची हुन्छ। इची भनेको सुन्न छिट्टो, अर्काको कुरा सुन्न पायो भने त कस्तो स्याउ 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 भोक लागेर पाउँछ त, सुन, त्यस्तो हुन्छ हाम्रो कान। पापी दुष्ट आदमको सन्तानको पाप त हो। त्यसले गर्दाखेरि प्रभु यो कानमा कहिले पनि म हिन्दी गीत होस् कि इङ्ग्लिस गीत होस् कि अर्काको कुरा होस् कि म कहिले यो कानले म सुन्न चाहदिनँ, कान भए तापनि म बहिरो भएर बस्छु भनेर जिजस क्राइस्ट त कान चढाउने, हात चढाउँदै जानु पर्यो। कसैले हात चढाएको हुँदैन, रिस उठेको त आइज त, म त कोही बेला त झोँक चलाएर आउँछ भन्ने पनि हुन्छ कि हुँदैन भन्नुहोस्? कोही बुढी कुट्ने हुन्छ, कोही बुढा चिथार्ने हुन्छ, किसिम किसिम हुन्छ। कोही उतापट्टि हामीहरूको सिक्किममा त विन्टर लागेपछि एक ग्लास खाने पनि हुन्छ, त्यो हात चढाएकै हुँदैन यो हात। त्यो 1 बजी राति पनि मेरोमा एउटा मान्छेले दैलो ढक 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 गर्छ। अनि भन्यो के भयो दाजु, अति भएर लास्टमा तपाईँलाई पर्मिसन लिन आएको भन्यो 1 बजी राति। अति भयो, अति अति के भयो भन्दा त्यो जुन मान्छेले धमास दिँदैछ मेरो दैलो भित्र एउटा खुट्टा हालेको छ, मन परी मुख छाड्दैछ। 8 बजीदेखि मुख छाडेको 1 बजी भयो। अनि म चाहिँ खिड्कीबाट जम्प गरेर लास्टमा कुट्नुको लागि तपाईँकोमा पर्मिसन माग्नु। अन्त मैले भने तपाईँले गएर चाहिँ कुट्यो भने चाहिँ तपाईँले चाहिँ क्रुसबाट हात उकास्यो, त्यहाँबाट निकाल्यो, तपाईँ खुस्काउनु हुँदैन, तपाईँ यही आवर हो, यहाँ पास हुनुपर्छ, म प्रार्थना गरिदिन्छु जानुहोस् भनेको थियो। त्यहाँबाट त्यति गरेर मान्छे गएको मात्रै थियो। 3 मिनटको बाटो पुग्ने बित्तिकै त्यो मान्छे अघि गइसकेछ। उसले मलाई भन्यो म तपाईँकोमा सोध्न नआएको भए त्यो मान्छे पुलिस कुट्ने मान्छे हो, त्यो मान्छे पुलिसलाई कुटेर चाहिँ झोक्सीभित्र हाल्ने मान्छेले चाहिँ त्यो मान्छेलाई एक छाक बनाउँथ्यो होला। 8 बजीदेखि 1 बजी रातिसम्म गाली सुन्यो अरे, एउटै कोठा घर। अनि लास्टमा चाहिँ पर्मिसन लिने मेरोमा आएको थियो। अन्त मैले हुँदै हुँदैन, तपाईँले यति गरेको थियो, तपाईँ जिन्दगीमा फेरि उठ्न साह्रो पर्छ, तपाईँ जानुहोस्। त्यसले गर्दा मान्छेलाई त्यति साह्रोसम्म पुग्छ। त्यो त हात टाँगेको हुनुपर्छ, हामीले हात क्रुसमा टाँगेको छैन, जिम्मा लगाएको छैन, हुँदैन। भुँडी पनि दिनुपर्छ। भुँडीभित्र एउटा देउता बसेको हुन्छ। सबजना भन्छ के बसेको हुन्छ अरे? अनि के भन्छ क्रिस्चियनहरूले पनि कतिजना, पहिला पेट पूजा गरिहाल्नुपर्छ, पहिला पेट पूजा गरिहाल्नुपर्छ भन्छ। हो के अरे मैले भनेको थिएँ बाइबलमा लेखेको छ, आउनुहोस् त यहाँनिर फिलिपीको किताबमा आउनुहोस् त। त्यो पेट पूजा टाइममा भएन भने रैफाँडो लगाइदिन्छ, फेरि रिसाउन सक्छ एकदमै। त्यो त साह्रो भोक लागेको बेला पनि क्रिस्चियन टेस्ट पो हुन्छ त। फिलिपीको किताबमा आउनुहोस् न, यहाँ 3 अध्यायको 18 पद पढ्नुहोस् त, 18 र 19 पद पढ्नुहोस्, पढ्नुहोस्।
मैले धेरैपल्ट भनेको छु र अहिले पनि बुझाइ बुझाइ भन्छु, तिनीहरू ख्रीष्टको क्रुसका शत्रुहरू हुन्, तिनीहरूको अन्त्य विनाश हो, तिनीहरूको ईश्वर पेट हो।
हेर्नुभयो, पेटमा ईश्वर बसेको हुँदो रहेछ कि हुँदैन भन्नुहोस्। ज्यादा डिमान्ड दिनभरि केले गर्छ? भुँडीले गर्छ। पर्क भए चाहिँ हुन्थ्यो, चिकनमा अलिकति ग्रेभी हालेको भए हुन्थ्यो, यो माछा चाहिँ अलिकति भएन हौ, त्यो भित्रको देउताले एकदम डिमान्ड गरेको गरेकै हुन्छ। अनि सब्जी मात्रै पकायो भने जस्तो छैन भने त अलिक अनुहार अँध्यारो अँध्यारो हुन्छ, देउता रिसाइगयो। किसिम यो चाहिँ संसारभरि नै हो। त्यसले गर्दा देउताले भित्र डिमान्ड गरेपछि एकदमै लिमिटेसन हुँदैन, कति खायो खायो, ज्यादा खाएर अन्त लास्टमा टेम्पटेसन हो, टेम्पटेसन।
यो सबै यस्तो खालको कुरामा विजय पाएन भने क्रिस्चियन जीवन एक्साइटिङ हुँदैन। त्यसले गर्दा म तपाईँलाई छोटकरीमा बताउँछु, वचन र पवित्र आत्मा सँगसँगै जान्छ। आत्माले भरिन चाहेन भने क्रिस्चियनकोमा बाइबलको धेरै ज्ञान हुन्छ तर जीवन हुँदैन। के हुँदैन? म तपाईँलाई बताउँछु नि बाइबलमा हो। अब मसँग आउनुहोस्, यहाँनिर एचकिएलको किताबमा आउनुहोस्। अघि हामीले हेरेको छ कि अब मत्तीको किताबमा म तपाईँलाई बताइहाल्छु त्यो कुरा। अघि हामीले यूहन्नाको किताब 3 अध्यायमा हेरेको छ, हावा जता बग्छ भन्यो। हावाले कोही कोही बेला आवाज पनि गर्छ, कोही कोही बेला हावाले पात पनि हलाउँछ, कोही कोही बेला पातै नहलाए पनि हावा चाहिँ चलिरहेको हुन्छ, मुभमेन्ट किसिम किसिमको हुन्छ भन्न चाहेको। अब यो मत्तीको किताब 3 अध्यायमा जाँदाखेरि पनि प्रभु यीशु मसीहले पवित्र आत्माको कुरा गर्नुभयो। अनि 3 अध्यायको 11 पदमा अन्तिम लाइन हेर्नु सबजनाले, मत्ती 3 को 11 पदको अन्तिम पदमा त्यहाँनिर पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भन्यो। सुन्नुहोस् है, अब त्यो आत्माको कुरा आयो। अनि आत्माको कुरा आउँदाखेरि तुरन्तै उहाँले हावासँग जोड्नुभयो। हावासँग कसरी जोड्नुभयो? उहाँको नाङ्लो उहाँकै हातमा छ, उहाँले आफ्नो खलालाई बिल्कुलै सफा पार्नुहुनेछ। अब नेपालमा धान बताएको देखेको होला नि तपाईँहरूले, धान अब हाम्रा बोजूहरूले निफुनेको देखेको होला नि। निफुन्दाखेरि त्यो हावाले गर्दा त्यो सबै काम हुन्छ क्या, के भन्छ, छिन्ने काम, त्यसलाई चाल्ने काम सबै यसरी पट्यास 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 पारेको धान बताएको सबै हावा चल्छ क्या त्यो। अब हेर्नुहोस् त, आत्मासँग ठिक्कै त्यहाँ हावाको कुरा गर्नुभयो। अनि प्रेरितको किताबमा आउनुहोस् त 2 अध्यायमा पवित्र आत्मा कसरी आउनुभयो अरे आउँदाखेरि 2 अध्यायमा आउनुहोस्। 2 अध्यायमा आउँदाखेरि तपाईँले यहाँनिर पाउनुहुन्छ, 2 अध्यायको 2 पद पढिदिनुहोस्, पवित्र आत्मा कसरी आउनुभयो।
एक्कासी स्वर्गबाट भारी आँधी
अनि अब त्यहाँ मुनतिर लेखेको छ 4 पदमा हेर्नुहोस्, तिनीहरू सबैजना पवित्र आत्माले भरिए। अब मैले मेन बुँदा तपाईँलाई के कुरा बताउन चाहँदैछु भनेदेखि चाहिँ ग्रहण गरेर र बाइबल पढेर काफी छैन। क्रिस्चियन जीवन खास रियालिटी एकदमै सच्चाइमा जीवन भने चाहिँ आत्माले भरिनुपर्छ भन्दै।